Hello everyone, I hope you all are doing good and from today हामी चाहिँ वेब टेक्नोलोजी भन्ने जुन सब्जेक्ट छ त्यो स्टार्ट गर्न जाँदैछौँ ल। र यहाँ कोही यदि front end, back end or full stack developer छ भने प्लिज यो भिडियो नहेरिदिनु होला है, किनभने of course this video is not for you है। यो भिडियो त्यसको लागि हो जसले लास्ट मोमेन्टमा पढ्न चाहन्छ। सो या अब हामी सुरु गरौँ है त, धेरै ढिला नगरौँ। र या मेरो हेयरलाइनले पनि it's adding a bit of authenticity to this video है। सो अब हाम्रो this is chapter number 1 and the name of this chapter is introduction. So यसमा अब वेब टेक्नोलोजीको बारेमा अलिअलि इन्ट्रोडक्सन छ है त, वेबसाइट भने के हो एन्ड then सानोतिनो कुराहरू, सानोतिनो डेफिनेसनहरू जुन युजली तपाईँलाई थाहा नै छ होला, त्यही पनि यसलाई हेरौँ है त। र यहाँबाट एक दुईवटा क्वेसन पनि सोध्न सक्छ। सो ए 5 नम्बर भए पनि ल्याउन सकिन्छ हामीले यदि यो च्याप्टर राम्रोसँग बुझ्यो भने है त। Okay, let's start from intranet. Before starting this video, let me introduce you guys to Jugal.com. We specialize in turning your ideas into technology that works. From software development to IT services, we help businesses like yours to stay ahead in this digital world. So for more information, check the link in the description below. Internet भनेको सबैलाई थाहा नै छ है। इन्टरनेटलाई नेटवर्क अफ नेटवर्क पनि भन्छ। सो इन्टरनेट भनेको लाइक इन्टरनेटमा कुनै पनि डिभाइस हाम्रो, let's suppose this is our computer and यो कम्प्युटर यदि यो इन्टरनेटमा कनेक्टेड छ आइएसपीद्वारा भने यो वर्ल्डको एभ्री अदर कम्प्युटरसँग कनेक्टेड छ भनेर बुझ्दा हुन्छ कि है। एभ्री अदर कम्प्युटर जुन इटसेल्फ इन्टरनेटमा कनेक्टेड छ भने एक आपसमा तिनीहरू कम्युनिकेट गर्नु मिल्छ, राइट? सो यसरी बुझ्नु पऱ्यो क्या हामी। सो एकदमै ठुलो नेटवर्क हो कि इन्टरनेट भनेको है। र इन्ट्रानेट भनेको चाहिँ बेसिकली विथिन that internet एउटा सानो के छ भने let's suppose त इन्स्टाग्रामभरिमा तपाईँको एउटा ग्रुप च्याट छ अरे कि, जहाँनिर तपाईँको साथीहरू मात्र बोल्न पाउँछ भने त्यो एउटा प्राइभेट च्याट हो नि त, राइट? त्यो पब्लिक होइन। सो तपाईँले जे जे कुरा गर्नुभएको छ त्यो पब्लिकमा जाँदैन है, गयो भने त फेरि जेल हो। सो प्राइभेटमै हुन्छ नि त त्यो कुरा होइन। सो त्यस्तै गरेर बुझ्नु कि यसलाई पनि। सो एउटा प्राइभेट नेटवर्क हो बेसिकली इन्ट्रानेट भनेको चाहिँ होइन, एउटा अर्गनाइजेसन अरू कम्पनीले युज गर्छ। र त्यो किन युज गर्छ त भन्दाखेरि अफकोर्स कुनै डेटा छ जुन कन्फिडेन्सियल छ, एकदम सेक्योरली राख्नुपर्ने टाइपको डेटा छ भने त्यसलाई पठाउनको लागि, कम्युनिकेट गर्नको लागि होइन, कुनै कन्फिडेन्सियल डेटाको बारेमा कम्युनिकेट गर्नको लागि युज गर्छ है। सो काइन्ड अफ इन्टरनेटसँग त सिमिलर हो, बट यो चाहिँ स्पेसिफिक ग्रुप अफ पिपुलमा मात्र लिमिटेड छ कि अर्गनाइजेसनभित्रको है। र यसलाई प्रोटेक्ट गर्नको लागि बाहिरबाट कसैले नहेरोस् है, यहाँभित्र के के भइरहेको त त्यो कुरा नहेरोस्, एक्सेस गर्न नसकोस् भन्नको लागि चाहिँ फायरवाल होइन यस्तो कुराहरू राखेर चाहिँ यसलाई प्रोटेक्ट गरिन्छ है। बाहिरबाट एक्सेसलाई चाहिँ हामीले रोक्न खोजिन्छ। ओके, सो that employee र इन्टरनल स्टेक होल्डर कम्पनीकै मान्छेले मात्र त्यो सर्टेन कम्युनिकेसनलाई अथवा त्यो इन्टरनेटभित्र छिर्न पाओस् है। सो त्यसलाई भन्छ इन्ट्रानेट है। यसको क्यारेक्टरिस्टिकको कुरा भन्नुपर्दा यो प्राइभेट हुन्छ। सो तपाईँलाई अथेन्टिकेसनको आवश्यकता पर्छ छिर्नको लागि है, युजर नेम पासवर्ड दिनु पर्ला। सेक्युरिटी हुन्छ यसमा है। सो इन्टरनेटभन्दा बढी सेक्युर हुन्छ यो कुरा है। इन्टरनेट त सबैको लागि ओपन हो नि त होइन। सो भल्नरेबल हुन्छ भने यो चाहिँ प्रोटेक्ट गरिएको हुन्छ है त। अनि इन्टरनल कम्युनिकेसनको कुरा गर्नुपर्दा okay, so it is use for sharing document and everything about certain organization only है त। र इम्प्लोइले मात्र एक्सेस गर्न पाउँछ त्यो कुरा भयो। र प्रोटोकल चाहिँ इन्टरनेटकै जस्तो युज गर्छ। ओके, प्रोटोकल भनेको सेट अफ रुल है। तिमीहरूले फोर्थ सेमेस्टरमा कम्प्युटर नेटवर्क पढ्यौँ होइन, सो त्यसमा हामीले पढ्यौँ नि त टन्नै प्रोटोकलहरूको बारेमा। सो सिमिलरली यो इन्टरनेटले पनि सेम नै प्रोटोकल युज गर्ने इन्टरनेट जस्तो है, तर कन्फाइन्ड भएर बसेको हुन्छ, पब्लिक हुँदैन यो है त। सो यहाँ इक्जाम्पल दिएको छ, you can see that है त। सो इन्टरनेट भित्र नै छ तर यसलाई फायरवालले के गरेको छ त, प्रोटेक्ट गरेको छ है त। ल अब now let's talk about world wide web होइन। वर्ल्ड वाइड वेब भनेको एकदमै ठुलो इन्टरकनेक्टेड रिसोर्सेस र सर्भिसेसको के हो त भन्दाखेरि एउटा जालो जस्तो हो कि है। यहाँ वेब किन लेखाएको त भन्दाखेरि जालो भनेर लेखाएको कि। जालो भनेर थाहा नि तिमीहरूलाई, माकुराको जालो कसरी लाइक कनेक्टेड भएर बसेको हुन्छ नि त होइन, जेसँग पनि चिप्किहाल्छ त्यो होइन। त्यसै गरी तिमीहरूको कुनै पनि है, कुनै पनि तिमीहरूले पेज हेर्छौ वेबसाइटमा भने त्यो केले बनेको हुन्छ, त्यो एचटिएमएलले त्यसलाई बनाएको हुन्छ होइन। र त्यसभित्र टन्नै रिसोर्सेसहरू पनि हुन्छ। सो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज यानि कि एचटिएमएल लेखिएको हुन्छ र यसमा टन्नै कुराहरू राखिएको हुन्छ, रिसोर्सेसहरू, भिडियो पनि राखिएको हुनसक्छ, फोटो राखिएको हुनसक्छ एन्ड अदर थिङ्स है त। र एक आपसमा सबै पेजहरू है, वर्ल्डमा जति पनि पेजहरू एक्जिस्ट गर्छ नि सबै पेजहरू हाइपर लिङ्क छ कि, एउटाबाट अर्कोमा जाने हो क्या हामी है, एउटाबाट अर्कोमा जाने हो है त। हामीसँग युआरएल छ भने त हामी डाइरेक्टली जान मिल्यो, बट नभए सबै कुरा एक आपससँग कनेक्टेड छ भनेर बुझ्दा हुन्छ कि। सो they are hyper linked के। सो हाइपर लिङ्क भनेको चाहिँ थाहा नै होला कि जस्तै यहाँ हाम्रो तपाईँले वेबसाइट खोल्नुभयो अरे होइन हाम्रो कम्पनीको, अनि त्यसपछि तपाईँ त्यहाँ कन्ट्याक्ट भन्नेमा जानुभयो भने कन्ट्याक्टमा छुँदा बित्तिकै त्यो कहाँ जान्छ त अर्को पेजमा जान्छ। सो these are hyper link है, यसलाई भन्छ हाइपर लिङ्क है त। सो अब वर्ल्ड वाइड वेब भनेको त्यही हो, यसरी हाइपर लिङ्क भएको जति पनि कन्टेन्टहरू छ सबै एक आपसमा हाइपर लिङ्क भएको छ र यो होल जति पनि डकुमेन्ट छ यसलाई हामीले वर्ल्ड वाइड वेब भनेर भनिन्छ है त। सो त्यसमा टन्नै कुराहरू हुन्छ, text, images, videos and other multimedia content as well होइन, र वेब ब्राउजरलाई युज गरेर हामीले त्यो कुरालाई एक्सेस गर्न मिल्छ है त। ल, सो यसको क्यारेक्टरिस्टिकको कुरा गर्नुपर्दा सबै इन्टरलिङ्क्ड हुन्छ है हाइपरलिङ्कको थ्रुबाट, ओके। र एउटा कुनै पनि हाइपरलिङ्कमा क्लिक गरेर चाहिँ वेब पेजभित्रको पनि टन्नै पेजहरू र डिफ्रेन्ट वेबसाइटमा हामी नेभिगेट गर्न मिल्छ है त। अनि युज अफ हाइपरटेक्स्ट भनेको छ, भन्नु मतलब HTML जस्तो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज युज गरेर हामीले त्यसलाई बनाइएको हुन्छ है, त्यसको जुन इन्टरफेस छ त्यो कुरा। र यसमा मल्टिमिडिया कन्टेन्ट पनि हुन्छ, ओके, टेक्स्ट मात्र होइन कि image, video, audio, animation and other media पनि हुन्छ है, जसलाई हामीले एक्सेस गर्न मिल्छ ब्राउजरको थ्रुबाट। अनि WWW यानि कि वर्ल्ड वाइड वेब चाहिँ ओपन छ, सबैको लागि एक्सेसिबल छ, एज लङ एज तपाईँसँग इन्टरनेटको कनेक्सन छ भने you can access any website है त, that are public. अनि वेब सर्भर एन्ड ब्राउजर भनेको छ, अफकोर्स सर्भरमा चाहिँ होस्ट हुन्छ वेबसाइट र ब्राउजरमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्राउजरबाट चाहिँ हामीले हेर्नु मिल्छ है। अब यो सर्भर अनि क्लाइन्ट भन्ने कुरा त एकछिनमा हेरौँला है। पहिला हामी वेब पेजको कुरा हेरौँ। वेब पेज हुन्छ नि, वेब पेज बेसिकली दुई किसिमको हुन सक्छ कि है। जस्तै एउटा वेब पेज, एउटा वेब पेजमा चाहिँ एउटा ब्लग छ अरे कि, let's suppose होइन, ब्लग अथवा इन्फर्मेसन छ अरे केही कुराको बारेमा भने, अब त्यो त अहिले हेर्दा पनि त्यही हो, एक वर्षपछि हेऱ्यो भने त्यही हो नि त होइन। सो त्यसमा तपाईँले केही इन्टरेक्सन गर्न मिल्दैन, केही कुरा थप्न मिल्दैन, त्यो जति बेला खोल्दा नि त्यस्तै नै देखिन्छ नि त। सो त्यस्तोलाई भन्छ स्ट्याटिक के है। वेब पेज भनेको त बेसिकली वेब ब्राउजरमा जुन हामीले देखिन्छ डकुमेन्ट त्यसलाई नै वेब पेज भनेर भनिन्छ। त्यसमा इमेज हुनसक्छ, टेक्स्ट हुनसक्छ, एभ्रिथिङ हुनसक्छ। र यदि त्यो चेन्ज नै हुँदैन रियल टाइममा अथवा युजरको इनपुटद्वारा चेन्ज हुँदैन है, so same version of page सबैले देख्ने नै सेम भर्जन अफ पेज हो कि होइन, चाहे मैले खोलौँ चाहे अमेरिकाको कुनै पनि मान्छेले खोलोस्, सेम भर्जन अफ पेज उसले देख्छ होइन। सो त्यस्तो छ भने त्यसलाई भन्छ स्ट्याटिक वेब पेज है त। यसमा चाहिँ नि हामीले कन्टेन्ट चेन्ज गर्न मिल्दैन अनलेस अब उतैबाट सर्भरबाटै अथवा वेबसाइटको ओनरले नै म्यानुअली नै केही कुरा चेन्ज गर्यो भने त अर्को कुरा भइहाल्यो, तर हाम्रो इन्टरेक्सनले त्यहाँ केही पनि कुरा चेन्ज हुँदैन, सबले एउटै देख्छन् है। युजल्ली अब HTML र CSS लेखेर बनाएको हुन्छ, एकदम सिम्पल हुन्छ यो। यसमा ब्याकएन्डको धेरै काम केही पनि हुँदैन, किनभने पछाडिबाट पठाउनु पर्ने त डाइनामिकमा हो नि त, जुन कुरा चेन्ज भइरहेको छ त्यसमा पछाडि सर्भरबाट कुराहरू पठाउनु पर्छ नि त, जुन चेन्जै हुँदैन त्यसमा पछाडिको के काम है। सो त्यो भयो। अनि यो एकदमै फास्ट लोड हुन्छ, ब्याकएन्डको केही कामै छैन, यसमा केही प्रोसेसिङै गर्नु पर्दैन, जे छ त्यही जति बेला पनि त्यही देखाउने भएपछि एकदमै फास्ट लोड हुन्छ, इन्टरेक्टिभ हुँदैन, एकदमै लेस इन्टरेक्टिभ हुन्छ। जस्तै ब्लग। अर्को हुन्छ डाइनामिक। डाइनामिकको एउटा इक्जाम्पल जस्तै तिमीहरूको सोसल मिडियाको फर you page, त्यो एभ्री टाइम चेन्ज हुन्छ नि त होइन। सो जस्तै मेरो इन्स्टाग्रामको फर you पेजको त कुरा नगरौँ, छोडिदिउँ, तर जो सोसल मिडियाको जुन पेज छ त्यो युजरको इन्टरेक्सनको द्वारा र अब मैले खोल्दा जे देखिन्छ तपाईँले खोल्दा त्यही देखिन्न। सो त्यो भनेको डाइनामिक हो, एभ्री टाइम चेन्ज हुन्छ रियल टाइममा है। So based on user interaction or data यदि वेबसाइटको कन्टेन्ट चेन्ज भइरहेको छ रियल टाइममा भने that is dynamic है त। ल, यो पेज चाहिँ अब सर्भरले जेनेरेट गरेको हुन्छ त्यही टाइममा, ओके, सर्भरबाट डेटाहरू आएको आइ हुन्छ र चेन्ज भइरहेको छ त्यो अगाडिको कन्टेन्ट है त। र यही हो, यही कुराहरू लेखेको छ, you can read it है त। ल, अब हेर है, सो क्लाइन्ट र सर्भरको कुराहरू बुझौँ है त एकचोटि। सर्भर भनेर हामीले जति पनि बेला मैले भन्छु, सर्भर भनेको के हो र क्लाइन्ट भनेको के हो त्यो कुरा हामीले बुझ्नुपर्छ है त। Let's suppose मैले एउटा वेबसाइट खोल्न लागेँ अरे होइन, www.
something.com भन्ने होइन। सो जब मैले खोल्छु है, मैले केबाट खोल्छु? ब्राउजरबाट खोल्छु। अब ब्राउजरमा त्यसको कन्टेन्ट देखिन्छ, के देखिन्छ? त्यसको कन्टेन्ट है। त्यो www.something.com जुन मैले हालेको छु त्यसको होम पेज देखिन्छ ब्राउजरमा, राइट? त्यसको होम पेज देखिन्छ। अनि अब यो होम पेज कहाँबाट आयो त ब्राउजरमा है? ब्राउजरले क्रोमले स्टोर गरेर राख्छ र राख्दैन है, काहीँ न काहीँ पछाडिबाट त आएको होला। सो त्यो कहाँबाट आउँछ त भन्दाखेरि सर्भरबाट आउँछ कि। सो सर्भरले सबै कुरा स्टोर गरेर राखेको हुन्छ है। सो के बुझ्नु पऱ्यो भने पहिला त हामीले जुन ब्राउजर युज गरेर यो मलाई होम पेज चाहियो भनेर हामीले रिक्वेस्ट पठायौँ, www.something.com हानेपछि रिक्वेस्ट जान्छ सर्भरमा र त्यो रिक्वेस्टलाई हेरेर यसले रेस्पोन्ड गरेर अनि हाम्रो वेब पेजमा आउने हो कि। त्यसरी जुन रिक्वेस्ट पठाउने काम गर्छ त्यो कसले गरे हो? मैले होइन, ब्राउजरले चाहिँ गरे हो मेरो थ्रुबाट होइन। भनेपछि ब्राउजर हामीलाई के हो त? क्लाइन्ट हो है। सो यस्तो खाले डिभाइस अर सफ्टवेयर जसले चाहिँ सर्भरबाट मलाई डेटा चाहियो भनेर भन्छ, त्यस्तोलाई हामीले के भनिन्छ त भन्दाखेरि क्लाइन्ट भनेर भनिन्छ। ओके, अनि त्यसपछि युजल्ली चाहिँ हाम्रो वेब ब्राउजर जस्तै गुगल क्रोम, मोजिला फायरफक्स, यो सबै जति जति पनि छ तिनीहरू युजल्ली के हो त भन्दाखेरि हाम्रो क्लाइन्ट हो, वेब ब्राउजरहरू है। सो हामीले कुनै युआरएल हाल्यौँ भने त्यसको वेब पेज देखाउनलाई उनीहरूले रिक्वेस्ट गर्छ सर्भरलाई र सर्भरले हामीलाई प्रोभाइड गर्छ है त। सो क्लाइन्टको कामहरू यहाँ लिएको छ, you can see them है त। ल, अब चाहिँ वेब सर्भरको कुरा गरौँ हामी है। सर्भर भनेको चाहिँ बेसिकली हाम्रो के हो त भन्दाखेरि यस्तो खाले सिस्टम हो जसले रिक्वेस्टलाई हेर्छ र त्यसलाई रेस्पोन्ड गर्ने काम गर्छ। अब त्यसलाई के चाहिएको त है, कसरी चाहिएको हो त, कुन कुन कन्टेन्ट मैले दिनुपर्ने हो त, त्यो चाहिँ रेस्पोन्समा यसले पठाउँछ है। र एभ्री टाइम रेस्पोन्स पठाउँछ भन्ने पनि हुँदैन, कुनै एरर आयो भने रेस्पोन्स नपठाउन पनि सक्छ, अरू एरर भनेरै रेस्पोन्स पठाउन पनि सक्छ है। सो बेसिकली सर्भरमा सबै कुरा स्टोर भएको हुन्छ वेब पेजको बारेमा र अब त्यसलाई हामीले हेर्न पऱ्यो भने सो सर्भरलाई ब्राउजरले रिक्वेस्ट गर्ने भन्ने हुन्छ है त। र कुनै पनि हामीले वेबसाइट अब गराएर इन्टरनेटमा हाल्नुपर्ने छ भने हामीले होस्टिङ गर्नुपर्छ कि, र त्यो होस्टिङ केमा हुने हो त? सर्भरमा हुने हो है। सो हाम्रो जुन वेबसाइटको सबै डेटा हामीले लगेर सर्भरमा राख्ने हो, त्यसरी बुझ्दा हुन्छ है त। ल, so is a system that listens for incoming request from client and respond with the requested request. Okay, के हामीले रिक्वेस्ट गरेको थियौँ त्यो दिएर हामीलाई रेस्पोन्ड गर्छ, वेब पेज हुन सक्यो, इमेज हुन सक्यो, फाइल हुन सक्यो एन्ड सो अन। ओके, यसले चाहिँ स्टोर गर्ने, प्रोसेस गर्ने, डेलिभर गर्ने काम गर्छ कन्टेन्टलाई है त। जति पनि हामीले वेब पेजमा राखिएको छ कुराहरू सबै हाम्रो कन्टेन्ट हो र अरू डेटा जति पनि छ त्यो पनि कन्टेन्ट हो। सबैलाई स्टोर गर्ने, प्रोसेस गर्ने, डेलिभर गर्ने काम सर्भरले गर्छ है त। सो यसको कामहरू दिएको छ, you can see it है त। ल, जस्तै एउटा इक्जाम्पलमा मैले example.com हानेँ भने अब त्यो ब्राउजर जुनमा हानेको छु त्यो क्लाइन्ट हो, सर्भर चाहिँ हाम्रो के हो त भन्दाखेरि यसको सर्भर भयो। ओके, यसले के गर्छ त हाम्रो रिक्वेस्टलाई हेर्छ अनि त्यसपछि हामीलाई होम पेज पठाइदिन्छ र फेरि ब्राउजरले त्यो होम पेज अब यसले डाइरेक्ट पठाउने भने इन्फर्मेसन पठाउँछ, त्यसलाई यताउति गरेर रेन्डर गरेर अनि हामीलाई एक्चुअलीमा इन्टरफेसमा देखाउने हो कि ब्राउजरले चाहिँ है। सो यसले जुन डेटा पठाएको हुन्छ रेस्पोन्समा त्यसलाई रेन्डर गर्नुपर्ने हुन्छ कि ब्राउजरले, अनि बल्ल त्यो राम्रोसँग हाम्रो पेजमा स्क्रिनमा देखिन्छ है त। ल, सो हामीले अझसम्म त बुझिसक्यौँ कि हाम्रो जुन यो वेबसाइटको जुन मोडल छ, बेसिकली हामीले WWW को जुन मोडल छ, हामीले वेबसाइट एक्सेस गर्ने मोडल, त्यो क्लाइन्ट सर्भरमा बेस छ कि। There is own server, एउटा सर्भर छ, मैले डब्बा जस्तो बनाइरहेको छु सर्भरलाई जहिले पनि होइन, I don't know है, जस सर्भर छ र हामीले चाहिँ नि ब्राउजरबाट रिक्वेस्ट गरिन्छ र सर्भरले हामीलाई प्रोभाइड गर्छ। ओके, सर्भरले प्रोभाइड गरेन भने त्यो कुरा हामीले हेर्नै मिल्दैन कि। सो एउटा सर्भर छ जसले सबै कुरा स्टोर गरेको छ, एउटा क्लाइन्ट छ, क्लाइन्टले रिक्वेस्ट गर्छ, सर्भरले दिन्छ। यो जुन आर्किटेक्चर छ, जहाँ भने डेटाबेसमा पनि हुनसक्छ यो आर्किटेक्चर है, अरू अब नेटवर्किङमा पनि हुनसक्छ आर्किटेक्चर। यो आर्किटेक्चर देख्यो भने यस्तो टाइपको आर्किटेक्चरलाई क्लाइन्ट सर्भर आर्किटेक्चर भन्छ र यो हाम्रो WWWमा युज हुन्छ है, यही आर्किटेक्चर, किनभने एउटा क्लाइन्ट र एउटा सर्भर हुने हो है त। र यो दुईवटा कुरा त हुन्छ नै होइन, तर पनि अब यो आर्किटेक्चर जुन छ यसको पनि डिफ्रेन्ट टाइपहरू हुन्छ कि, यो दुईवटा त हुन्छ तर कसरी छ त, यिनीहरू कसरी म्यानेज भएको छ त्यसको बेसिसमा चाहिँ हाम्रो मेनली तिनवटा आर्किटेक्चर छ कि, तिनवटा टायरको आर्किटेक्चर छ है। जस्तै यहाँनिर एउटा छ सिङ्गल टायर। सिङ्गल टायरमा के हुन्छ भने जुन सर्भर छ है, सर्भर भनेको बेसिकली यसरी बुझ कि सबै कुरा स्टोर भएको एउटा ठाउँ बुझ है। सो सबै कुरा स्टोर भएको एउटा डेटाबेस बुझ र अर्को युजर इन्टरफेस बुझ। युजर इन्टरफेस हामीले स्क्रिनको अगाडि देखिन्छ भने अब स्क्रिनको अगाडि के देखाउने, त्यो जुन डेटा छ डेटा केमा स्टोर भएको हुन्छ, डेटाबेसमा स्टोर भएको हुन्छ। यदि यो दुइटै कुरा एउटै डिभाइसमा छ, एउटै कम्प्युटरको भित्र छ दुइटै कुरा भने त्यसलाई हामीले भनिन्छ one tier, okay, single tier भनेर भनिन्छ। सो युजर इन्टरफेसदेखि लिएर डेटाबेस अनि अर्को बिजनेस लोजिक भन्ने कुरा पनि छ है। यो भनेको चाहिँ एउटा कुनै पनि साइट अथवा वेबसाइटले कुन लोजिकमा काम गर्छ त्यो बिजनेस लोजिक हो है। यसको एउटा इक्जाम्पल दिनु पऱ्यो भने जस्तै let suppose मैले दराजमा एउटा आइटमलाई चाहिँ बाय भनेर लेखेँ अरे र त्यसको प्रोमो कोड हान्यो भने दराजले पहिला त आफै चेक गर्छ कि यो यसले बायमा त अठायो, तर त्यो यदि सामान स्टकमा छैन भने त त्यसले मलाई डेलिभर गर्न मिल्दैन नि त। सो स्टकमा छ कि छैन चेक गर्छ। त्यसपछि चाहिँ नि मैले प्रोमो कोड हानेपछि त्यो प्रोमो कोड अभाइलेबल छ कि छैन चेक गर्छ, छ भने त्यसमा डिस्काउन्ट हाल्छ, सबै कुरा क्यालकुलेट गर्छ, लास्टमा मलाई फाइनल प्राइस आफै दिन्छ होइन। मैले केही क्यालकुलेटर हान्नुपर्छ पर्दैन नि त। सो त्यो एउटा वर्क फ्लो हो कि बेसिकली। यसले बाय उठायो भने चाहिँ यो काम चाहिँ दराजले आफै गर्नुपर्छ भनेर त्यहाँ एउटा लोजिक हामीले क्रिएट गरेको हुन्छ कि, त्यसलाई भन्छ business logic. Okay, so it is a work flow or it is a set of rule that some application or website have to follow है इन अर्डर टु वर्क भनेर भन्दा भयो है त। सो त्यो बिजनेस लोजिक हो। सो त्यो तिनटै कुरा, ओके, एउटा चाहिँ नि कम्प्लिट वेबसाइट अथवा एउटा कम्प्लिट एउटा एप्लिकेसन हुनलाई तिनवटा कुरा चाहिन्छ। एउटा युजर इन्टरफेस चाहियो हामीले इन्टरेक्ट गर्नलाई, एउटा डेटाबेस चाहियो डेटा स्टोर गर्नलाई, र एउटा वर्क फ्लो चाहियो, बिजनेस लोजिक चाहियो। त्यो तिनटै कुरा एउटै सिस्टममा अट्याच छ भने त्यसलाई हामीले भनिन्छ सिङ्गल टायर है। जस्तै यसको इक्जाम्पल चाहिँ एउटा माइक्रोसफ्ट एक्सेस। यो भनेको बेसिकली तिम्रो इन्टरनेट नभए पनि हामीले चलाउनु मिल्छ कि, किनभने सबै कुरा यहीँनिर चाहिँ इन्टरनेट किन चाहियो र के कुरा चाहिँ लिन इन्टरनेट चाहियो र होइन, इन्टरनेट त हामीलाई चाहिएन। डेटाबेस नै छ, वर्क लोजिक पनि यही कम्प्युटरमा सेभ छ प्रोग्राम, अनि त्यसपछि युजर इन्टरफेस पनि त्यही प्रोग्राममा सेभ छ भनेपछि हामीलाई केही कुरा चाहियो, चाहिएन नि त है। सो त्यसलाई भन्छ सिङ्गल टायर, सबै कुरा एकै ठाउँमा छ है। ल, सो यहीँ लेखेको छ, you can see it है त। यसको एडभान्टेज र डिसएडभान्टेज पनि हेर है। युजली चाहिँ यो टपिक इम्पोर्टेन्ट छ है, यो क्लाइन्ट सर्भर आर्किटेक्चर र यसको यो जुन टायरहरू छ यो इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको हुन्छ, त्यही भएर यसलाई राम्रोसँग हेर है त। ल, सो फास्ट हुन्छ, इन्टरनेट कनेक्सन चाहिँदैन, त्यहीँ स्टोर भएको छ, खासै केही गर्नै परेन है। त्यसपछि चाहिँ नि अब डेभलप गर्न मेन्टेन गर्ने इजी हुन्छ है, छुट्टै ब्याकएन्ड मजाले डेभलप गर्न पनि हुँदैन र इन्टरनेटमा कुनै पनि डिपेन्डेन्सी हुँदैन, एक्सटर्नल सर्भरमा पनि डिपेन्डेन्सी हुँदैन, तर स्केलेबल हुँदैन के हो है, यसलाई बढाउन मिल्दैन किनभने डिस्कको साइज जति छ त्यही हिसाबले हामीले गर्नुपर्ने हुन्छ र मल्टिपल युजरलाई पनि यसले सपोर्ट गर्दैन। एउटै कम्प्युटरमा छ भनेपछि त्यही अब आउनु पऱ्यो मान्छे है, कहाँ कहाँ बसेर हामीले चलाउन मिलेन। अब त्यसलाई नो रिमोट एक्सेस क्यापेबिलिटी पनि भन्न मिल्यो है। कम्प्युटर यहाँ छ, हामी कतैबाट केही डेटा लिन पऱ्यो यहाँनिरबाट भने मिलेन, एज लङ एज त्यो क्लाउडमा सर्भरमा सेभ छैन भने त हामीले लिनै मिल्दैन। र यदि यो सिस्टमै क्र्यास भयो, हाम्रो कम्प्युटर जहाँनिर सबै कुरा थियो क्र्यास भयो भनेपछि सकियो डेटा है। सो यो चाहिँ डिसएडभान्टेज भयो। अब हामी हेरौँ टु टायर। टु टायरमा चाहिँ के हुन्छ भने युजली हामीले अघि हेरेको टु टायर हो, सर्भर छुट्टै हुन्छ, ओके, क्लाइन्ट छुट्टै हुन्छ है। र यो क्लाइन्ट साइडमा चाहिँ हाम्रो युजली युजर इन्टरफेस र बिजनेस लोजिक चाहिँ क्लाइन्ट साइडमा हुन्छ भने अरू जति पनि डेटाहरू छ अथवा डेटाबेस छ त्यो सबै सर्भर साइडमा हुन्छ है। यसलाई हामीले भनिन्छ के त भन्दाखेरि टु टायर है त, टु टायर आर्किटेक्चर भनेर भनिन्छ है। ल, सो यो आर्किटेक्चरमा के हुन्छ त भन्दाखेरि जुन क्लाइन्ट छ र सर्भर छ दुईवटा छुट्टा छुट्टै हुन्छ। So it separate the client from the database or server, यसरी भन्नु पऱ्यो है त। ल, सो क्लाइन्टले युजर इन्टरफेस बिजनेस लोजिक पनि हेर्छ भने सर्भरले चाहिँ अब यसको रिक्वेस्टलाई हेर्ने र रिक्वेस्टको अनुसार रेस्पोन्ड गर्ने काम गर्छ है त। ल, सो यहाँ एउटा स्ट्रक्चर दिएको छ, you can see it है त। र एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ यो वान टायरभन्दा चाहिँ फास्ट हुन्छ है, किनभने यसमा चाहिँ के हुन्छ भने एउटै कम्प्युटरले सबै काम गर्न पनि हुँदैन। यदि इन्टरनेटको कनेक्सन फास्ट छ भने यो युजली वान टायरभन्दा फास्ट हुन्छ। डेटालाई प्रोसेस गर्ने सिस्टम छुट्टै छ, कम्प्युटर त युजर इन्टरफेस र बिजनेस लोजिक मात्रै हेर्ने हो होइन। सो यसको काम गर्न नपरेपछि अलि फास्ट चाहिँ हुनसक्छ यो, र सेक्युर पनि हुन्छ किनभने यो त सेन्ट्रलाइज छ होइन। सो सेक्युर हुन्छ र मल्टिपल युजरले यसलाई लिन मिल्छ। तर अब मल्टिपल युजरले चलाउनु मिल्छ, तर एकदमै धेरै युजरले चलाइयो, एकदमै हेभी ट्राफिक भयो भने अब पर्फर्मेन्स स्लो डाउन हुनसक्छ है, साइट पनि क्र्यास हुनसक्छ। र मल्टी टायरको तुलनामा चाहिँ यो लेस स्केलेबल हुन्छ भने माथि हाम्रो वान टायरको तुलनामा चाहिँ यो हाई स्केलेबल हुन्छ, यसलाई स्केल गर्न मिल्छ है त। र अब अरू धेरै कुराहरू छ, हेर्न सक्छौ तिमीहरूले। यहाँ यो कसरी काम गर्छ त्यो पनि तिमीहरूले हेर्न सक्छौ। युजल्ली यसमा प्रोटोकलहरू हामीले युज गर्नुपर्ने हुन्छ, किनभने इन्टरनेटमै हो नि त यो सबै कुरा हुने त। सो इन्टरनेटमा हुँदा बित्तिकै TCP/IP जस्तो प्रोटोकल हामीले जसरी पनि फलो गर्ने भन्ने हुन्छ है। ल, अब यसपछि छ मल्टी टायर। अब हेर है, क्लाइन्ट छ, ओके, सर्भर छ, बिचमा एउटा अझ एउटा अथवा टन्नै हामीले लेयर थप्न मिल्छ कि बिचमा अझै है। अब पर्फर्मेन्सलाई राम्रो बनाउनको लागि, सेक्युर गराउनको लागि बिचमा टन्नै लेयर थप्न मिल्छ कि। अब यो दुईवटा बाहेक अझ एक्स्ट्रा कुनै पनि लेयर, एउटा अथवा बढी लेयर हामीले थप्यो भने त्यो हाम्रो अटोमेटिकली मल्टी टायरमा पर्ने भयो है। सो क्लाइन्ट र जुन डेटाबेस छ त्यसको बिचमा कुनै एडिसनल लेयर हामीले इन्ट्रोड्युस गर्यो, थपियो भने त्यो हाम्रो के भयो त भन्दाखेरि हाम्रो मल्टी टायर भयो है। ल, सो युजल्ली हाम्रो थ्री टायर आर्किटेक्चर चाहिँ यसमा एउटा बेस्ट इक्जाम्पल हो। यसमा अझ बिचमा अझ एउटा हामीले लेभल हामी थपिएको हुन्छ, एप्लिकेसन लेयर भन्ने यहाँनिर छ। सो एप्लिकेसन लेयरले युजल्ली बिजनेस लोजिक चाहिँ यसले हेर्ने काम गर्छ कि। सो युजल्ली यताकोलाई फ्रन्ट एन्ड हामीले भन्न मिल्यो, यताकोलाई कलेक्टिभली हामीले ब्याक एन्ड भन्न मिल्यो है। र यसमा पनि सर्भर छुट्टै छ, यसले डेटा स्टोर गर्ने काम गर्छ भने यसले बिजनेस लोजिक हेर्ने काम गर्छ है। त्यसरी बुझ्न पर्यो। ल, अब यहाँनिर छ है क्लाइन्ट युआई, त्यसपछि एप्लिकेसन सर्भर, यसले बिजनेस लोजिक र यसले डेटाबेस है त। सो अब इक्जाम्पल हेरौँ, एकदमै हाइली स्केलेबल हुन्छ, त्यसपछि थाउजन्ड अफ युजर पनि यसले ह्यान्डल गर्न सक्छ, सेक्युर बडी हुन्छ, यो एकदमै दामी हुन्छ है। सो पर्फर्मेन्स पनि राम्रो हुन्छ, तर अलिक कम्प्लेक्स हुन्छ। अफकोर्स जति राम्रो भयो त्यति कम्प्लेक्स हुने भयो। एडिसनल लेयर हामीले थपेको छ भनेपछि पक्कै पनि डेभलप गर्दा, त्यसलाई कोड गर्दा हामीलाई गाह्रो हुन्छ, कस्ट पनि बढी लाग्छ होला र स्किल डेभलपर पनि हामीलाई चाहिन्छ होला। यो त अब बेसिक कुरा भइहाल्यो है। ल, यो सबैलाई हेर है त तिमीहरू राम्रोसँग। र अब सानो एक दुईवटा टपिक छ, सबैलाई म बुझाउँछु है त्यो एउटा एउटा गरेर। सुरुमा हामी हेरौँ HTTP। HTTP भनेको एउटा प्रोटोकल हो, रुल हो। तिमीले वेबसाइटलाई एक्सेस गर्न पर्छ भने तिम्रो ब्राउजरले त्यो रुल फलो गर्नुपर्छ। तिम्रो सर्भरले चाहिँ let's suppose एउटा कुनै वेबसाइट छ भने त्यसको सर्भरले पनि यो रुल फलो गर्नुपर्ने हुन्छ। सो बेसिकली एउटा रुल हो र त्यसले एउटा वर्क फ्लो हामीलाई दिन्छ। यसरी यसरी चाहिँ रिक्वेस्ट जान पऱ्यो ब्राउजरबाट सर्भरसम्म, सर्भरले पनि यसरी चाहिँ रेस्पोन्स चाहिँ पठाउनु पऱ्यो भनेर एउटा सेट अफ रुल जुन तयार गरिएको छ यो वेबसाइटको एक्सेसिबिलिटीको लागि, त्यो हो HTTP, hyper text transfer protocol है। ल, यसको वर्किङ हेरौँ, एकदम सिम्पली बुझ्दा हुन्छ। क्लाइन्ट छ हाम्रो, let suppose server छ। पहिला त अब मैले कुनै URL हान्छु, www.jugal.com हालेँ मैले भने अब यसको रिक्वेस्ट यता जान्छ सर्भरमा, सर्भरले यसलाई हेर्छ। ओके, सो रिक्वेस्टमा चाहिँ युजल्ली के के हुन्छ भने यो कुराहरू हुन्छ, यसलाई धेरै बुझ्नु पर्दैन है। एउटा त URL भइहाल्यो, URL मैले जे ल्याएको छु त्यो पठाउँछ यसले। ओके, अनि त्यसपछि हेडर भन्ने हुन्छ, हेडरमा चाहिँ अरू कुराहरू, यो ब्राउजरको इन्फर्मेसनहरू हुन्छ र बडी भयो है त। सो यो आफै हेर्दा हुन्छ त तिमीहरूले। ल, अब त्यसपछि यसमा त डोमेन नेम लेखेको हुन्छ, जस्तै jugal.com जुन छ यो डोमेन नेम हो, त्यसलाई अब IP एड्रेसमा चेन्ज गर्नुपर्ने हुन्छ, किनभने नामले केही पनि हुने होइन कि मेन हाम्रो भनेको IP address हो। कहाँनिर सर्भर छ, यसको सर्भर जुगलको सर्भर कहाँनिर छ भनेर थाहा पाउने IP एड्रेसको थ्रुले हो। सो त्यो डोमेन नेमलाई IP एड्रेसमा कन्भर्ट गर्ने काम गर्छ DNSले, डोमेन नेम सिस्टमले। सो DNS lookup गर्नु पर्यो। सो यो ब्राउजरले गर्छ र यसले सर्भरको IP address कहाँनिर छ त्यो थाहा पाइदिन्छ। त्यसपछि सर्भरमा रिक्वेस्ट गयो। ओके, रिक्वेस्टमा यो सबै कुरा जाने भयो र यो सबै कुरालाई हेर्छ एकचोटि सर्भरले। ओके, र सर्भरले हेरेपछि अब यसले त्यो हिसाबले हाम्रो एउटा रेस्पोन्स पठाउँछ र रेस्पोन्समा धेरै कुराहरू हुन्छ है। जस्तै अब 200 ओके भनेको ठिक छ भन्न खोज्या, 404 not found भनेको ओके तिमीले रिक्वेस्ट गरेको कुरा चाहिँ पाइएन भन्न खोजेको। सो पहिला त एउटा स्ट्याटस कोड पठाउँछ हामीलाई ब्राउजरलाई बेसिकली है। सो त्यो हामीले युजरले देखिने कुरा त्यो होइन कि युजरले देखिने अरू नै हो है। र अब हेडरको कुराहरू पठाउँछ, यो सबै कुरा ब्राउजरले हेर्छ र यो पनि पठाउँछ, यो पनि ब्राउजरले हेर्छ। र हामीलाई चाहिने मेन भनेको हामीले रिक्वेस्ट गरेको कन्टेन्ट हो।
अब यसलाई जुन हिसाबले यो सर्भरले पठाएको हुन्छ त्यसलाई त्यसले रेन्डर गर्छ है। सो यहाँनिर लेखेको छ है, त्यो रेस्पोन्सलाई ब्राउजरले रिसिभ गरेपछि त्यसलाई रेन्डर गर्छ है, एउटा युजर इन्टरफेसमा क्रिएट गरिदिन्छ र त्यो गरेपछि हामीले त्यसलाई बल्ल हेर्न मिल्छ, डिस्प्ले गरिदिन्छ त्यसले। ओके, ल। र त्यसपछि जुन कनेक्सन क्रिएट भएको थियो अब त्यो एन्ड पनि हुनसक्छ र त्यो मेन्टेन पनि हुनसक्छ है। मेन्टेन भयो भने अर्को पालि केही कुरा एक्सेस गर्नु पऱ्यो भने फास्ट हुन्छ होइन। र यदि एन्ड भइसक्यो भने अब फेरि एक्सेस गर्दाखेरि फेरि डिएनएस लुकअपहरू गर्नुपर्ने हुन्छ, अलि स्लो हुनसक्छ है। सो यो एउटा बेसिक एउटा वर्कफ्लो हो, यसलाई सम्झिने है त। ल, अर्को युआरएल भन्ने हेऱ्यौँ। युआरएल सबैलाई थाहा छ है, जुन हाम्रो www.something.com हानिन्छ, त्यसपछि त्यसको होम पेजमा क्लिक गर्दा त्यसको युआरएल छुट्टै हुन्छ है। त्यसपछि हामीले कन्ट्याक्ट भन्नेमा क्लिक गर्दा त्यसको युआरएल छुट्टै हुन्छ है। सो बेसिकली हामीले के बुझ्नु पऱ्यो भने सुरुमा त जहिले पनि डोमेन नेम हुन्छ नै र अगाडि प्रोटोकल हुन्छ नै है। जस्तै प्रोटोकल एचटिटिपी, एचटिटिपिएस हुने भयो होइन, कुन प्रोटोकल युज हुन्छ त्यसमा हुन्छ। त्यसरी डोमेन नेम यो जहिले पनि हुन्छ। त्यसपछिको कुराहरू चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब फरक फरक हुन्छ। एउटा हुन्छ पाथ, जस्तै यहाँ अबाउट भन्ने स्ल्यास अबाउट छ, यहाँ स्ल्यास कन्ट्याक्ट छ, यो पाथ हो है। त्यसपछि पोर्ट नम्बर भन्ने पनि हुन्छ सायद होइन, अनि क्वेरी स्ट्रिङ हुन्छ। सो धेरै कुराहरू हुन्छ युआरएलमा। यति डिटेलमा तिमीहरूले बुझ्न पर्दैन होला जहाँसम्म लाग्छ, तर या अलिअलि चाहिँ याद राख्ने है त। एउटा इक्जाम्पल पनि तिमीहरूले याद राख्दा राम्रो है। ल, सो युआरएल भनेको बेसिकली एउटा युनिफर्म रिसोर्स लोकेटर भन्छ। सो एउटा एड्रेस हो जसले वेब पेज अथवा इन्टरनेटको वेबसाइटको रिसोर्सलाई एक्सेस गर्न मद्दत गर्छ है। यति डेफिनेसन याद राख्नु पर्यो। अब यहाँ क्लाइन्ट साइड र सर्भर साइड स्क्रिप्टिङ भन्ने छ, यसलाई हेरौँ। क्लाइन्ट साइड स्क्रिप्टिङ भनेको यस्तो कोड हो जुन ब्राउजरमा रन हुन्छ, भनेपछि फ्रन्ट एन्डको कोड हो भनेर बुझ्ने है। सर्भरमा यो रन हुँदैन है त। युजली जाभा स्क्रिप्ट र एचटिएमएल सिएसएसमा यसलाई लेखिन्छ। ओके, सो यो भयो है त। र अब यो इन्टरेक्टिभ हुन्छ, अफकोर्स बटनदेखि लिएर सबै कुराले काम गर्ने हुन्छ होइन। फर्महरू अब फिलअप गर्ने टाइपको छ भने त्यो पनि इन्टरेक्टिभ भयो नि त, त्यसमा हामीले सबै डेटाहरू स्टोर गर्न मिल्छ भने that is interactive है। र सर्भरमा पठाउनुभन्दा अगाडि ठिक छ कि छैन भनेर चेक पनि गर्छ यसले आफै है, र डाइनामिकली त्यो चेन्ज भइरहेको छ है त। त्यो कुरा भयो भने अब सर्भर साइडतिर है, जस्तै ब्राउजरले जे रिक्वेस्ट गर्यो त्यसलाई लिने पठाउने यो जुन काम छ सर्भर साइडमा पनि त एउटा कोड त हुनु पऱ्यो। त्यो कोडलाई हामीले के भनिन्छ, सर्भर साइड स्क्रिप्टिङ भनिन्छ। सो त्यो खाले कोड हो जुन वेब सर्भरमा रन हुन्छ है, ब्राउजरमा भन्दा पनि। सो युजल्ली यसको काम चाहिँ के हो त भन्दाखेरि रिक्वेस्टलाई हेर्ने, इन्टरेक्ट गर्ने डेटाबेससँग, डेटाबेसबाट के के कुराहरू चाहिन्छ निकाल्ने र त्यसलाई फेरि पठाउने है त। सो यहाँ लेखेको छ यसको काम, you can see it. यसको लागि ल्याङ्ग्वेजेस अब हाम्रो पिएचपी, नोड जेएस जस्तो फ्रेमवर्कहरू, पाइथनहरू युज भएको हुन्छ है त। ल, अब यहाँ दुईवटा छ, यसलाई पनि आफै हेर्दा हुन्छ है त। सिम्पली वेब 1.0 भनेको पुरानो हो, यो नयाँ हो। यो स्ट्याटिक हुन्छ, चेन्ज हुँदैन, यो डाइनामिक हुन्छ, चेन्ज हुन्छ। स्ट्याटिक र डाइनामिक अघि हेरिसक्यौँ, त्यही हो है। सो यो फर्स्ट जेनेरेसन हो। ओके, युजली रिड ओन्ली हुन्थ्यो, इन्टरेक्ट गर्न मिल्ने थिएन, हामीले केही कुरा त्यसमा लेख्न मिल्ने थिएन, स्ट्याटिक हुन्थ्यो, फिक्स्ड हुन्थ्यो है। युजरहरू प्यासिभ हुन्थ्यो, एक्टिभ हुन्थेन, घरिघरि हेरा हेरे टाइपको हुन्थेन। एउटा ब्लग एकचोटि पढेपछि मान्छे फेरि पढ्न आउँछ र आउँदैन है। अनि अब पुरानो पुरानो वेबसाइटहरू जसमा ब्लगहरू, इन्फर्मेसनहरू लेखिएको हुन्थ्यो, त्यति इन्टरेक्टिभ हुन्थेन। त्यो सबै के हो त भन्दाखेरि हाम्रो वेब 1.0 को इक्जाम्पल हो। बेसिक एचटिएमएल र सिएसएस अलिअलि युज गर्दा पनि बन्थ्यो यिनीहरू। यसमा कमेन्टिङ, सेयरिङ जस्तो फङ्सनालिटी थिएन है। अनि यसको इक्जाम्पल अब त्यही सिम्पल इन्फर्मेसनल वेबसाइटहरू हो जसमा कुराहरू घरिघरि चेन्ज भइराख्दैन र हामीले केही इन्टरेक्ट पनि गर्नुपर्ने हुँदैन, जस्ट पढ्दा हुन्छ है। ल, अब 2.0 भनेको चाहिँ सेकेन्ड जेनेरेसन हो, आजभोलि युज हुने हो। यो हाइली इन्टरेक्टिभ हुन्छ है। अब युजरले पनि केही कुरा त्यसमा कन्ट्रिब्युट गर्न मिल्छ, आफ्नो डेटा दिन मिल्छ है, त्यसलाई डाइनामिकली चेन्ज गर्न मिल्छ। ओके, र युजर भनेको एक्टिभ पार्टिसिपेन्ट हुन्छ, जस्तै इन्स्टाग्राम तिमीले दिनदिनै चलाउँछौ नि त, आवर आवरमा चलाउँछौ नि त होइन। So you are active participant है। अनि त्यसपछि अब सोसल मिडिया प्लेटफर्म, ब्लगहरू, यो सबै यसको इक्जाम्पलहरू हो। ओके, र यसमा चाहिँ नि अब HTML5 अनि जाभा स्क्रिप्ट, अब यो फ्रन्ट एन्ड लेख्न पऱ्यो होइन, एज्याक्स, CSS3 जस्तो हाम्रो टेक्नोलोजीहरू युज हुन्छ टु मेक that interactive है। र सबै कुरा यसमा गर्न मिल्छ, यो भइहाल्यो। ओके, ल, बेसिकली यो चाहिँ आजभोलि युज हुन्छ, यो पहिला युज हुन्थ्यो भनेर बुझ्ने है त। सो यो भयो।
सो अब यो च्याप्टरमा यति नै छ है। I hope तिमीहरूले बुझ्या होला। यसको नोट म तल राखिदिन्छु, त्यहीँ गएर हेर्ने तिमीहरू। ल आजको लागि अब यति नै है त। र सबैजनालाई bye bye, love you all.